नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी यी वाक्यहरूबाट इङ्ग्लिस बोल्नलाई सिक्नेछौँ, जुन हामी सुरुवात गर्नेछौँ। तपाईँ इङ्ग्लिस बोल्न चाहनुहुन्छ, इङ्ग्लिसमा कुराकानी गर्न चाहनुहुन्छ अथवा कसैसँग पनि राम्रोसँग इङ्ग्लिसमा कुराकानी अथवा लेख्नका लागि अथवा सिक्नका लागि, बोल्नका लागि तपाईँ इङ्ग्लिस जान्न चाहनुहुन्छ भने आजबाट यी अङ्ग्रेजी सेन्टेन्सेसहरू तपाईँ सिक्नुपर्ने हुन्छ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासलाई हामी ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. गर्मी छ अथवा गर्मी भयो भनेर चाहिँ हामीले इङ्ग्लिसमा कुराकानी गर्नु पर्यो। हामी बोल्दाखेरि भनिन्छ नि, आज कति गर्मी छ, गर्मी भयो भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि यसरी भन्ने, It is hot. It is hot. गर्मी छ, गर्मी भयो, आज एकदमै गर्मी छ। It is hot. Hot भनेको गर्मी, तातो। इज भनेको छ, इट भनेको यो। It is hot, गर्मी छ अथवा गर्मी भयो। जाडो छ, एकदमै जाडो छ, चिसो छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? It is cold. It is cold, जाडो छ। कोल्ड भनेको जाडो, चिसो। It is cold. 12 बजेर 10 मिनट गयो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि it is 10 past 12. It is 10 past 12. 12 बजेर 10 मिनट गयो। बिहान भयो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने, बिहान भयो भनेर भन्नु पर्यो भने कसरी भन्ने? It is morning. It is morning. बिहान भयो। It is morning. मध्याह्न भयो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? दिउँसो भयो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? It is noon. It is noon. मध्याह्न भयो। पानी पर्छ, पानी पर्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? It rains. It rains. पानी पर्छ। रेन्स भनेको पानी पर्नु। It rains. आज धेरै चिसो छ, आज एकदमै धेरै चिसो छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? It is too cold today. It is too cold today. Too भनेको धेरै। It is too cold. Cold भनेको चिसो। It is too cold today. आज धेरै चिसो छ। 10 बज्यो, जस्तो अफिस जाने टाइम भयो भने हामी भन्छौँ नि, 10 बज्यो भनेर भन्छौँ नि, हो। अब इङ्ग्लिसमा कसरी भन्ने त? It is 10. It is 10. 10 बज्यो। It is 10. दोष भेट्न सजिलो हुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? कुनै गल्तीहरू भेटाउनका लागि एकदमै सजिलो हुन्छ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? It is easy to find fault. It is easy to find fault. दोष भेट्नका लागि एकदमै सजिलो हुन्छ। इजी भनेको सजिलो, फाइन्ड भनेको पत्ता लगाउनलाई अथवा भेट्नलाई, फल्ट भनेको गल्ती अथवा दोष। It is easy to find fault. दोष भेट्न सजिलो हुन्छ। त्यो को हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो इङ्ग्लिसमा। अब कसरी प्रश्न गर्ने त? Who is that? Who is that? त्यो को हो? हु भनेको को, इज भनेको हो, द्याट भनेको त्यो। Who is that? त्यो को हो? Who is that? म हुँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? It is me अथवा it's me. It's me, म हुँ। It's me. म यहाँ आउँदा 9 बजेको थियो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि it was a 9 o'clock when I got here. म यहाँ आउँदा 9 बजेको थियो। It was a 9 o'clock when I got here. म यहाँ आउँदा 9 बजेको थियो। बाहिर निकै अँध्यारो छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? It is too dark outside. It is too dark outside. बाहिर निकै अँध्यारो छ। It is too dark outside. Too भनेको धेरै, डार्क भनेको अँध्यारो, आउटसाइड भनेको बाहिर। It is too dark outside. बाहिर निकै अँध्यारो छ। तपाईँको यात्रा सुखद होस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Wish you a happy journey. Wish you a happy journey. तपाईँको यात्रा सुखद होस्। विस भनेको के त? कामना गर्नु। ह्याप्पी भनेको सुखद, खुसी, जर्नी भनेको यात्रा। Wish you a happy journey. तपाईँको यात्रा सुखद होस्। तपाईँलाई धेरै धन्यवाद छ अथवा तपाईँलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? Thank you very much. Thank you very much. तपाईँलाई धेरै धन्यवाद। Thank you very much. आज बिहान पानी पर्दै थियो। आज बिहान पानी पर्दै थियो भनेर चाहिँ हामीले भन्नु पर्यो। कसैसँग कुराकानी गर्दाखेरि, जो कसैसँग साथीहरूसँग कुराकानी गर्दाखेरि आज बिहान पानी पर्दै थियो भन्नु पर्यो भने कसरी भन्ने त? It was raining this morning. It was raining this morning. Raining भनेको पानी पर्नु। It was raining this morning. आज बिहान पानी पर्दै थियो। बाहिर निकै अँध्यारो छ। It is too dark outside. It is too dark outside. चिच्याउनुको कुनै फाइदा छैन। चिच्याउनुको कुनै फाइदा छैन भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? It's no use shouting. It's no use shouting. चिच्याउनुको कुनै फाइदा छैन। साउटिङ भनेको चिच्याउनु। It is no use shouting. घोडा लड्यो र आफ्नो खुट्टा भाँच्यो भनेर अब इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? The horse fell and broke its leg. The horse fell and broke its leg. Horse भनेको घोडा, फेल भनेको लड्नु, एन्ड ब्रोक भनेको भाँचियो अथवा भाँच्नु, लेग भनेको खुट्टा। The horse fell and broke its leg. घोडा लड्यो र आफ्नो खुट्टा भाँच्यो। कुरा के हो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? What's the matter? What's the matter? कुरा के हो? What's the matter? Matter भनेको कुरा। What's the matter? कुरा के हो? मलाई केही जानकारी चाहिएको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I need some information. I need some information. मलाई केही जानकारी चाहिएको छ। मलाई केही जानकारी चाहिएको छ भनेर चाहिँ, सूचना चाहिएको छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I need some information. I भनेको मलाई, निड भनेको आवश्यक, सम भनेको केही, इन्फर्मेसन भनेको सूचना तथा जानकारी। I need some information. मलाई केही जानकारी चाहिएको छ। तिम्रो उन्नति होस् भनेर चाहिँ कसैलाई चाहिँ विस गर्नु पर्यो भने कसरी भन्ने? May you flourish. May you flourish. तिम्रो उन्नति होस्। May you flourish. तिम्रो उन्नति होस्। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको इच्छा चाहना अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई यति नै। अब हामी नेक्स्ट क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.